दर्शकबिन, नागार्जुन नगरपालिका 1मा हामी छौँ। तपाईँले देखिरहनु भएको दृश्य सुकुम्बासी बस्तीको लागि बनाइएको भवनहरू हो, जुन भवन प्रयोगविहीन जस्तै बनेको छ। बालेन नेतृत्वको सरकार बनेसँगै यति बेला त्यहाँका सुकुम्बासीहरू अन्यन्त्र जान थालिसकेका छन्। आफ्नो सरसामान जोगाउने हेतुका साथ उनीहरू बाहिरिँदैछन्, तर सुकुम्बासीहरू यहाँ आइपुगिसकेका छैनन्। करोडौँको लगानीमा निर्माण भएको यो भवन लगभग प्रयोगविहीन जस्तै बनेको छ, जीर्ण अवस्थामा रहेको छ। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले सुकुम्बासीलाई यहाँ व्यवस्थापन गर्ने हेतुले बनाइएको यो भवन अहिलेसम्म झन्डै एक दशकसम्म प्रयोगविहीन बनेको छ। के सुकुम्बासीहरू यहाँ आउन नचाहेका हुन् वा सरकारले त्यसलाई उचित रूपमा व्यवस्थापन गर्न नसकेको हो? आज हामी यस विषयमा बुझ्नेछौँ।
होइन, बसोबासा बास त सबैले दिए नै राम्रो होला नि, होइन र? मानव उसलाई बसेकै ठिक होला नि। तर अब कस्तो कस्तो मान्छे हो के हो त्यो त अब हामीलाई पनि त्यति थाहा छैन। पर्यो हो नि, हामीले मात्रै जनताले भनेर भयो त, दिने त उनीहरूले हो, घडेरीहरू बस्ने ठाउँ बनाइदिने होइन।
अब यस्तो छ, यो सुकुम्बासी व्यवस्थापन चाहिँ एकदमै जरुरी छ होइन, किनभने नदी किनारहरू चाहिँ नि स्वच्छ सफा हुनु एकदमै जरुरी छ त्यहाँ। अनि अर्को कुरा चाहिँ सुकुम्बासीहरू साँच्चै सुकुम्बासी हुन् कि होइनन्, अब के कारणले सुकुम्बासी भएर बसेका छन्, त्यो एउटा सरकारले निर्धारण गर्नु पर्यो। सँगसँगै यो अब तपाईँले यो भवनको विषयमा उठाउनु भयो, यो पछाडिको भवन, यो चाहिँ सायद यो बाबुराम भट्टराईको सरकारको पालामा चाहिँ नि यसको भवन निर्माणको लागि निर्णय भएर भवन निर्माण भएर तयार भएर यति राम्रो भवन बनेको थियो यहाँ होइन। अहिले पनि हेर्दाखेरि त राम्रो राम्रो नै छ, तर अब यो भवनलाई चाहिँ तपाईँको सबै यो भूकम्पको बेलामा सँगसँगै पछि चाहिँ यसको मेन्टेनेन्सहरू केही पनि भएको छैन। बिचमा कोरोनाको लागि आइसोलेसन त हुन पाएको थियो होइन, तर अब साँच्चै सुकुम्बासी को हुन् वर्गीकरण गरेर होइन, त्यहाँ बस्नुभएको मान्छेहरूलाई सो घोषणा गर्न लगाएर उहाँ सुकुम्बासी हो कि होइन सो घोषणा गर्न लगाएर साँच्चै सुकुम्बासी हो भने उहाँहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्नलाई सरकारले व्यवस्थित रूपमा व्यवस्थापन गर्छ भने त त्यो राम्रो पक्ष नै हो। अब स्थानीयको रूपमा हेर्दाखेरि चाहिँ अब सरकारले कस्तो रूपमा सुकुम्बासीलाई व्यवस्थापन गर्छ भन्ने पनि एउटा त्यो च्यालेन्जको विषयमा हो, किनभने हामीले हाम्रो ब्याक अफ the माइन्डमा चाहिँ सुकुम्बासी भन्न साथै अलि गलत तरिकाले पनि बुझेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि समाजको सुरक्षाको दृष्टिकोणले कस्तो खालको व्यवस्था हुन्छ सरकारको तर्फबाट, त्यो पनि एउटा गम्भीर चुनौतीको कुरा हो। तर सुकुम्बासी व्यवस्थापन हुनुपर्छ, त्यसकै लागि बनाएको भवनको उचित प्रयोग हुनुपर्छ। सँगसँगै सरकारले यहाँको जुन चाहिँ नि स्थायी रूपमा बसोबास गरिरहनु भएको चाहिँ नि बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूमा केही पनि सुरक्षा थ्रेट हुनु भएन।
सुकुम्बासी बस्तीको नागरिकहरूलाई बस्नको लागि भनेर बनाइएको यो भवन जीर्ण छ, जुन यहाँका नागरिकहरूले पनि बाबुराम भट्टराई नेतृत्वको सरकारले बनाउने भनेर बनाएको तर प्रयोगविहीन भएको यो भवनमा अहिले सुकुम्बासी बस्तीका नागरिकहरू आउने भनिरहँदाखेरि उनीहरू यो ठाउँमा बस्नको लागि तयार छन् कि छैनन्, यो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, यहाँ नागरिकहरूसँग कुराकानी गरिरहँदाखेरि अर्को प्रश्न पनि उब्जिएको छ। सुकुम्बासी बस्तीका नागरिकहरू यहाँ आइपुगिरहँदाखेरि उनीहरू को हुन्, कस्ता हुन् र यहाँका नागरिकहरू सुरक्षित रहन्छन् कि रहँदैनन्, त्यो विषय पनि गम्भीर बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, नागार्जुन, काठमाडौँ।